नमस्कार, नयाँकलम.com को यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। नयाँकलम.com को यो समृद्ध नेपालको दोस्रो श्रृङ्खला हो। यो श्रृङ्खलालाई हामीले नेपाल संविधान निर्माण पछिको नयाँ युगमा प्रवेश गरिसकेको छ र विभिन्न चरणका निर्वाचनहरू सम्पन्न भइसकेका छन् र संघीय गणतन्त्र नेपालको एउटा कार्यान्वयनको पाटोमा अगाडि बढिरहेको सन्दर्भमा नयाँकलम.com ले नयाँ नेपाल र समृद्ध नेपाल कसरी निर्माण गर्न सम्भव छ भन्ने विषयलाई उठाउँदै आएको छ। आज हामी दोस्रो श्रृङ्खलामा छौँ। आजको श्रृङ्खलामा हामीले खास गरी नेपालमा दलित आन्दोलन र अबको बाटो विषयमा कुराकानी गर्नेछौँ। यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ दलित गैर सरकारी संस्था महासंघका अध्यक्ष रामलखन हरिजन। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ राष्ट्रिय सभाको सदस्य हुनुभएको छ, बधाई छ।
धन्यवाद।
अब दलित आन्दोलनमा लामो समयदेखि यहाँले अगुवाई गरिराख्नु भएको छ र त्यो अगुवाई सँगसँगै नेतृत्वले, दलित आन्दोलनको नेतृत्वले राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने मौका पनि पाएको छ। अब कतिपय अवस्थामा के भन्ने गरिन्छ भने अगुवाहरू खास गरी कुनै आन्दोलनलाई अगाडि बोकेर हिँड्ने र जब आफूले पद र त्यो ठाउँमा पुगिसकेपछि त्यो आन्दोलनलाई नसम्झने अथवा हाम्रो आन्दोलन अधिकांश अवस्थामा माग पुरा भयो आफू त्यो ठाउँमा भएपछि भन्ने छ। के छ आन्दोलन अब रामलखन हरिजन राष्ट्रिय सभामा पुगेपछि सकियो कि चलिरहेछ?
सर्वप्रथम म यहाँलाई धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला त म अहिले जुन यो गरिमामय पद एउटा राष्ट्रिय सभाको सदस्यमा पुगे, यो जिम्मेवारीले दलित अभियानलाई, दलित आन्दोलनलाई, दलित अधिकारको निम्ति यसले अझै सशक्त बनाउने र अब दलितहरू अधिकार प्राप्तिको तर्फ उन्मुख हुने र त्यसमा मेरो भूमिका महत्त्वपूर्ण हुने भन्ने मलाई लाग्छ। यो आन्दोलन यही विश्राम भएको होइन, अब बल्ल आन्दोलनले एउटा महत्त्वपूर्ण चरणमा प्रवेश गरेको छ। र हिजो हामी दलित आन्दोलन गरिरहँदा दलितको प्रतिनिधित्व, दलितको सवाललाई लिएर अगाडि बढिरहँदाको सन्दर्भमा एउटा विषय थियो। तर अहिले म एउटा यो दलित संस्था महासङ्घको एउटा अध्यक्षको जिम्मेवारी पनि सम्हालिरहेको र अहिले आएर म राष्ट्रिय सभामा निर्वाचित भइसकेपछि एउटा त अब यो पदको चाहिँ व्यवस्थापन पनि मैले गर्नुपर्ने हुन्छ, किनभने अहिले म महत्त्वपूर्ण ठाउँमा आइसकेपछि यो दोहोरो पद दोहोरो भूमिकामा रहन पनि हुँदैन। कहिले नागरिक समाज कहिले चाहिँ यो सरकार भन्ने कुरो हुँदैन। म अहिले सरकारकै नेतृत्व गरिरहेको पार्टीको तर्फबाट त्यो ठाउँमा पुगिरहेको छु। यो एउटा महत्त्वपूर्ण पार्ट आफैमा छ। र कुरो हिजो दलित आन्दोलनकै कारणले नेपालको संविधानमा धारा 40 को उपधारा 1 देखि 7 सम्म दलित समुदायको निम्ति जुन प्रावधानहरू संविधानमा उल्लेख भएका छन् त्यसको चाहिँ कानुनको निम्ति अझै कानुन बन्न सकेको छैन। त्यस कारणले दलित समुदायलाई अधिकार सम्पन्न बनाउनको लागि अबको महत्त्वपूर्ण भूमिका चाहिँ यदि संविधानले सम्बोधन गरे जस्तै र दलितले भोगेको जुन समस्या हो त्यसलाई सम्बोधन गर्ने गरी यदि कानुन बन्न सकेन भने हाम्रो औचित्य रहँदैन। त्यस कारणले मेरो सबै ढङ्गको क्षमताले भ्याएसम्मको मेरो भूमिका चाहिँ दलितको पक्षमा ऐन नियम कानुन बन्ने सन्दर्भमा मेरो सबै भूमिका चाहिँ त्यसमा लाग्नेछ भन्ने मैले ठानेको छु। त्यस कारणले यो दलित आन्दोलन विश्राम भयो भन्ने कुरो होइन कि अब यसको नयाँ तरिकाले फेरि चाहिँ सुरुवात हुँदैछ भन्ने चाहिँ मलाई लागेको छ।
अब यहाँले यो विषय अगाडि सारिरहँदा नेपालले एउटा समृद्धताको बाटोतर्फ अगाडि बढिरहँदा तपाईँ दलित आन्दोलनमा लामो समयदेखि लाग्नु भएको छ। दलितका प्रत्येक घर बस्ती आफै पनि त्यो एउटा भोगाइबाट यहाँसम्म आइपुग्नु भएको छ। अब कतिपय अवस्थामा हाम्रा राजनीतिक दलहरूले अथवा स्वयं प्रधानमन्त्रीले पनि अब हाम्रो राजनीतिक मुद्दा भन्दा पनि आर्थिक मुद्दा अलिक अगाडि लानुपर्छ भन्नुभएको छ। अब खासमा ठ्याक्कै तपाईँले तलदेखि माथिसम्मका दलितहरूको अवस्था हेर्दा अहिलेको जुन दलितहरूको जुन अवस्था हो नि त्यो अवस्था चाहिँ कस्तो देख्नुहुन्छ? साँच्चै हिजोको अवस्थाबाट अलिकति परिवर्तित भयो हो कि अब त्यो परिवर्तित हुने औँलामा गर्न सकिने अथवा टाठाबाट दलितहरू मात्रै परिवर्तन भयो कि खासमा जुन तल्लो लेभलमा तल्लो तहमा एउटा हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म त्यो अवस्थामा अहिलेको अवस्था चाहिँ कस्तो देखिन्छ?
अहिले स्वाभाविक रूपमा एक तहको राजनीति मुद्दा समाप्त भएको छ भन्ने कुरो हो, तर सम्पूर्ण रूपमा राजनीति मुद्दा समाप्त भएको छैन र अहिले राज्यले समृद्धिको एजेन्डा लिएर अगाडि बढिरहेको छ र निश्चित रूपमा नेपाल समृद्ध नभइकन हामी कोही पनि सुखी हुन सक्दैनौँ। त्यसकारणले सुखी नेपाली समृद्ध नेपाल, समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा सँगसँगै होइन, मिठो पनि छ, राम्रो छ, यसलाई कानुन गर्नको लागि हामी सबैले आफ्नो तर्फबाट लाग्नुपर्छ।
नारा चाहिँ मिठो छ।
तर एउटा हेक्का के राख्नुपर्ने हुन्छ भने समृद्ध नेपाल कसको लागि र कस्तो खालको समृद्ध नेपाल भन्ने सन्दर्भमा हामी ध्यान दिन जरुरी छ। जस्तो यहाँले कुरो उठाउनुभयो, दलित समुदाय जो ग्रामीण भेगमा बस्छ, ऊ उत्पीडनमा छ, ऊ गरिब छ, ऊ विभेदको मुद्दा खेपिरहेको छ र स्वाभाविक रूपमा आन्दोलन अभियानबाट खारिँदै केही दलित अगुवा साथीहरू केही हदसम्मको ठाउँमा पनि पुग्नु भएको छ। तर त्यो झिनो सङ्ख्याले आम रूपमा दलितलाई केही प्राप्त भयो, दलितको अवस्थामा सुधार भयो भन्न सकिँदैन। एउटा त यो विकासको क्रमले पनि बिस्तारै चाहिँ विकास हुँदै जाने कुरो हुन्छ, तर हामीले त्यो विकासलाई विकास भन्दा हामी त गुणात्मक रूपमा फड्को मारेको विकास हेर्न चाहिरहेका छौँ। अनि गरिबीको हिसाबले हेर्ने भने त नेपालमा सबैभन्दा गरिब को छ त?
समृद्ध नेपाल।
त्यसमा तथ्याङ्कले पनि भनिसकेका छन् कि नेपालमा कोही गरिब छ भने सबभन्दा पछि परेको दलित समुदाय नै हो। त्यसकारणले अबको यो समृद्धिको जुन हाम्रो मुद्दा हो त्यो गरिबको निम्ति बन्नुपर्छ। अब समग्रमा देशका अब केही धनाढहरूको पुँजीलाई जोडेर गरिबको टाउको हिसाब गरिदिएर हामी यहाँसम्म आइपुग्यो भन्ने त त्यो त कागलाई बेल सरनै हो नि त। त्यो हिसाब गरिदिएर त्यो गरिब धनी त हुने कुरो त छैन, उसको जीवन सुधार हुने कुरो त छैन। त्यस कारणले हामीले अबको यो समृद्धिको मुद्दामा गरिब कहाँनिर त्यो ठाउँमा फिट हुन्छ, जबसम्म गरिब समृद्ध हुँदैन तबसम्म आम रूपमा नेपाल समृद्ध भएको कुनै अर्थ राख्दैन।
यो त हिजो गणतन्त्र स्थापना नआउँदाखेरि पनि 47 सालको संविधान बन्ने बेलामा त्यसपछिका विभिन्न चरणहरूमा पनि राजनीतिक पार्टीहरूले गरिब अगाडि नबढेसम्म परिवर्तन हुँदैन, त्यसैले तपाईँहरू हामीलाई साथ दिनुहोस् भन्दै भन्दै भर्याङ बनाउँदै बनाउँदै सत्तासम्म पुगेको यो प्रक्रिया त धेरैदेखि चलिरहेछ क्या। हामी खालि शब्द र भाषामा आन्दोलनको विषय गरौँ। जुन मैले तपाईँलाई सोध्न खोजेको व्यवहारिक रूपमा जुन मैदानमा, जुन घरमा, जुन बस्तीमा त्यो दलित अथवा गरिबी निवारणको पक्षमा त्यहाँबाट माथि उठ्ने विषय चाहिँ के छ?
होइन, अब म यहाँलाई फेरि भन्छु, हिजो जुन ढङ्गको गरिबको माला जपियो त्यो हिजो फरक ढङ्गको राष्ट्रको अवस्था थियो। तर अहिले हामी नयाँ नेपालको कुरो गरिरहेका छौँ, नयाँ नेपालमा प्रवेश गरिसकेका छौँ। त्यस कारणले हामी समृद्धिका एजेन्डा अगाडि लिएर आइरहेका छौँ। अब हामी विगतका कुराबाट पाठ सिक्दै अगाडि बढ्ने हो।
किनभने हिजो जति नारा लगाइयो, गरिबी निवारणका कुरा गरिए, गरिबी घटाउनु, गरिबी कसको घट्यो त? दलितको गरिबी त घटेन।
त्यो बाठा टाठा नेताको घट्यो।
केही टाठा बाठाको र आम रूपमा केही गैर दलितको, जो हामी गैर दलित भन्ने गरेका छौँ, उहाँहरूको गरिबी घट्यो, तथ्याङ्कले पनि भन्छ, तर दलितको गरिबी घट्न सकेन। त्यस कारणले अबको हाम्रो कार्यक्रमहरू त्यो ठाउँमा केन्द्रित भएर अगाडि बढ्नुपर्छ, योजनाहरू त्यो ठाउँमा केन्द्रित भएर अगाडि बढ्नुपर्छ र आम रूपमा देशलाई विकास गर्ने कुरो पनि आफ्नो ठाउँमा छँदैछ। तर हरेक योजना निर्माण गर्दाखेरि त्यो ठाउँमा गरिबले, दलितले कसरी त्यो अधिकार प्राप्त गर्छ वा त्यसबाट सेवा प्राप्त गरेर अगाडि बढ्न सक्छ, हरेक सेक्टरबाट त्यो कुरो सोचेर अगाडि बढ्न जरुरी छ र त्यसमा अहिलेको सरकार बढ्छ भन्ने मलाई लाग्छ।
अब यहाँनिरको विषय जुन छ नि, यहाँले अगाडि एउटा विषय के उठाउनु भएको थियो भने दलितहरूमाथि जुन किसिमको विभेद छ भन्नुभएको थियो नि, दलितहरू पछाडि पर्नु र त्यो गरिबीसँग गरिब दलितहरूले जुझ्नुका पछाडि विभेद गर्नेहरूको मात्रै हात छ कि स्वयं दलितहरू पनि त्यसमा कमजोरी देख्नुहुन्छ?
होइन, अब एउटा कुरो के हुन्छ भने हाम्रो यो देशको सन्दर्भमा कुरा गरिरहँदा दलित समुदायको बारेमा राज्यको, समाजको बुझाइ नै फरक भयो। बुझाइ के भयो भने दलित भनेको एउटा फोहोरी हो, ऊ अशिक्षित हो, ऊ गरिब हो, ऊ अनपढ हो, त्यस कारणले त्यसलाई माया गरेर अगाडि ल्याउनु पर्छ भन्ने राज्यको एउटा जुन अघि यहाँले कुरा गर्नुभयो नि, त्यो माला जप्ने, त्यो बोल्दा कुनै कुरा छिसिक्क एउटा चाहिँ कुनै चिज चाहिँ ल्याइदिने दलितको लागि, तर आम रूपमा दलितको बारेमा राम्रो तरिकाले बुझेर बोल्ने अथवा योजना बनाउने काम भएन। त्यस कारणले दलित अहिलेसम्म अगाडि बढ्न सकेन। मैले यहाँलाई के भन्न चाहन्छु कि दलितको हिजोको इतिहास हेर्ने हो भने दलित समुदाय एउटा यस्तो समाज र व्यक्ति, अब कुन हिसाबमा सम्बोधन गर्ने हो, तर दलित समुदाय ऊ आफैमा आफ्नै श्रममा बाँचेको र अरूलाई सेवा दिएको र मानव जातिलाई पर्ने जति आधारभूत आवश्यकताहरू छन् ती सबै आवश्यकतालाई पूर्ति गर्ने उसँग चाहिँ ज्ञान र उसले उत्पादन गरेका जति साधनहरू छन्, औजारहरू छन्, यी सबै कुराको मसिनरी गरी अध्ययन गर्ने हो भने वास्तवमा दलित समुदाय त यस्तो समुदाय हो जो मानव सभ्यताको एउटा प्रतीकको रूपमा लिन सकिन्छ। र त्यो ढङ्गको राज्यले यदि बुझेर, समाजले त्यो ढङ्गको बुझेर त्यसको बारेमा व्याख्या गरिदिन भने ओहो, दलित भनेको त हिजोको मानवलाई आवश्यक पर्ने आधारभूत सबै आवश्यकताहरू पुरा गर्नको लागि एउटा इन्जिनियरको रूपमा काम गरेको समाज हो र त्यसको संरक्षण गर्नुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ, त्यसको त्यही ढङ्गको सम्मान गर्नुपर्छ। तर आज कस्तो छ भने हिजो दलितले अपनाएको पेसा को कारणले ऊ चाहिँ समाजमा अपमानित भइरहेको छ र त्यसको पेसा अर्को गैर दलितले खोसिसकेको छ। अब अहिले सेक्स टेलरिङको कुरा सुनिन्छ, विभिन्न गार्मेन्टको कुरा, साक ज्वेलर्स, अब कुन आइरन इन्डस्ट्रिज, तर यी बिस्तारै दलितले जे चिज निर्माण गरिरहेका थिए यी सबै चिज आधुनिकताको नाममा उसको पेसा खोसिसक्यो। अनि त्यो अहिले अपनाउने मान्छेले चाहिँ दलित नहुने, तर हिजो जसले यत्रो ठुलो योगदान पुर्याएको छ त्यसलाई त्यो पेसा कर्म भनेर चाहिँ दलित भनेर उनीहरूले फोहोरी भनेर अपमान गर्ने।
यहीँनिर मैले जोड्न खोजेको विषय के हो भने अब त्यो पेसा अरूले अप्नाइसकेपछि त अग्रज हो नि त, भनेपछि दलित स्वयं पनि त केही न केही कमजोरी त रहेछ नि त, त्यहाँ अलिकति अगाडि बढ्नुपर्छ भन्ने विषयमा आफूले नि त आवाज उठाउन नसकेको अथवा खालि विभेद गर्यो भने अर्कालाई दोष लाउने मात्रै विषय पनि त देखियो नि त।
होइन, यसमा यहाँले के बुझिदिनु पर्यो भने हिजो त्यो दलितको त्यही पेसा नै आधारभूत साधनको रूपमा थियो उसको चाहिँ, उसँग जग्गा जमिन थिएन। तर बिस्तारै के भयो, उसको पेसा पनि खोसियो, उसँग जग्गा जमिन पनि अभाव रह्यो र कुनै ढङ्गको आर्थिक लगानी गरेर उसले आफ्नो पेसाले अगाडि बढाउन चाहन्छ भने उसँग ब्याङ्कमा राख्ने धितो छैन, उसको नाममा जग्गा छैन, उनी रहेछ।
अब तपाईँ दलित गैर सरकारी महासङ्घको अध्यक्ष, अब त्यो जग्गा धितो राख्ने अवस्था छैन, सम्पत्ति छैन, निकै नाजुक अवस्थामा छ। अब तपाईँको भूमिका के हुन्छ?
होइन, अहिले अब मेरो भूमिका के हुन्छ भने मैले अघि नै भने संविधानमा जुन ढङ्गको दलित समुदायलाई अगाडि बढाउने खालको प्रावधान उल्लेख भएको छ त्यसमा टेकेर महत्त्वपूर्ण तरिकाले ऐन निर्माण गर्ने हो, ताकि भोलि दलित समाजले, दलित समुदायले ओहो यो नयाँ नेपालमा हाम्रो पनि ठाउँ भयो है, अब हामी पनि अगाडि बढ्छौँ गर्व गर्ने खालको अवस्था सिर्जना होस् भन्ने चाहिँ त्यसमा मेरो भूमिका हुन्छ।
तपाईँ नयाँकलम.कममा हुनुहुन्छ। यो नयाँकलम.कमको विशेष प्रस्तुति हामीले समृद्ध नेपालको श्रृङ्खला दोस्रो श्रृङ्खलामा हामी छौँ र आजको श्रृङ्खलामा खास गरी नेपालमा गरिबी र दलितको अवस्था र यसलाई समाधान गर्न अबको नयाँ सरकारले कस्तो किसिमको भूमिका खेल्नुपर्छ भन्ने विषयमा नेकपा एमालेबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्नुहुने राष्ट्रिय सभाका सदस्य रामलखन हरिजनसँग हामीले दलित आन्दोलन र अबको दलितको अवस्थाका विषयमा कुराकानी गरिरहेका छौँ। तपाईँ यो कार्यक्रम तपाईँले हाम्रो युट्युब च्यानल एनके च्यानल्स एन्ड नेटवर्क्समा गएर पनि हेर्न सक्नुहुन्छ। तपाईँ अहिले फेसबुक लाइभमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ रामलखन हरिजन। अब यी विषय त हामीले सरसर्ती हेर्दाखेरि नेपालमा अहिले पनि तथ्याङ्क हामीले राम्रोसँग गौर गरेर अलिकति तलसम्म गएर हेऱ्यौँ भने एउटा डरलाग्दो स्थिति देख्छौँ हामी। गरिबीको त्यो अवस्था, दलितहरूको त्यो किसिमको अवस्था अहिले पनि छुवाछुतका विषयहरू, विभिन्न विषयहरू उठिरहेका छन्, विभेदका कुरा यहाँले उठाए जस्तै। अब संविधानमा पनि एउटा दलितका लागि छुट्टै किसिमको अधिकार दिइनुपर्छ, त्यो प्रत्याभूत गर्नुपर्छ भन्ने विषय छ। राजनीतिक दलहरूले पनि त्यो एजेन्डालाई अगाडि उठाइरहेका छन्। अब यो सन्दर्भमा खास गरी यसको व्यवहारिक पक्ष छ नि, व्यवहारिक पक्षलाई अब कसरी बढाउँदा र त्यसलाई दलितहरूले र सरकारले दुइटैको भूमिकाको विषय मैले यहाँनिर जोड्न खोजेको, सरकारको भूमिका र स्वयं दलितहरूको भूमिका, यो दुईटा भूमिका के हुन्छ यसलाई अलिकति वस्तुगत रूपमा एकदम छोटो तर बुँदागत रूपमा भन्नुहोस्।
अब यसमा सरकार, दलित समुदाय दुईटाको भूमिकाको कुरो एक आपसमा समन्वय तरिकाले विश्लेषण गरेर अगाडि बढ्नुपर्छ। म एउटा यहाँलाई जानकारी गराउँ, जुन अघि पनि यहाँले भन्नुभयो जस्तै
यहाँले समन्वयको कुरा गर्दा मैले छोरै यहाँ बिचैमा कुरा काटेँ। अब के देखिन्छ भने सरकारले हामी दिन्छौँ दिन्छौँ भन्ने अनि दलितहरूले हामीले पाएनौँ पाएनौँ भन्ने, अब यो साँच्चै यही अवस्था स्थिति हो कि होइन, अथवा दुइटैको भूमिकाको विषय के हो?
होइन, यसमा अब मैले के भने राज्यले एक खालको निर्धारण गर्ने नीति नियम कानुनको जुन कुरो छ त्यसमा प्रभावकारी तरिकाले हस्तक्षेप गर्न सक्ने खालको दलितको निम्ति त्यो व्यवस्था भयो कि भएन भन्ने कुरो हुन्छ। त्यस कारणले यदि त्यो भएन भने दलित समुदायका अगुवा व्यक्तित्व, त्योभित्र म पनि छु होइन, त्यो ख्याल गर्न जरुरी छ र त्यो खबरदार पनि गर्नुपर्छ। यो नभइकन यो हुँदैन। अर्को एउटा कुरो दलितभित्रकै एउटा कस्तो देखिन्छ भने टाठाबाठा भन्ने कि एउटा निश्चित समुदायको कुरा गर्ने, अहिले राष्ट्रिय हो, अहिले प्रतिनिधि सभामा समानुपातिकको सिट 15 जना जुन यहाँहरू देख्नु भएको छ, त्यो 15 जना दलित कुल दलितको जनसङ्ख्याको अनुपातमा आएको त्यो सङ्ख्या हो, तर मधेसी दलित एकजना पनि छैन। अनि मधेसी दलितको जनसङ्ख्यालाई काउन्ट गर्ने तर मधेसी दलितलाई त्यहाँ आउन नदिने, यो त सबै पार्टीको गल्ती हो नि, कसैले लाएन। त्यस कारणले यो के हो भने दलितभित्रको पनि समावेशतालाई राज्य राजनीतिक पार्टीहरूले अब हेर्नै पर्ने हुन्छ र सबैभन्दा पछि जो देशमै मधेसी दलित सबैभन्दा गरिब पछि परेको अवस्था हो, त्यसलाई अगाडि ल्याउनको लागि राज्यले, सरकारले सबैले ख्याल गर्न जरुरी छ। त्यो गरिएन भने फेरि पनि यो राजनीति मुद्दा समाप्त नभने, अब समृद्धिको मुद्दा मात्र हो भन्ने कुरो म पत्याउँदैन, किनभने अर्को कोणबाट अब यो आन्दोलन सुरु हुन सक्छ।
भनेपछि त दलहरूले जुन कुरा बाहिर ल्याएका छन् नि, अधिकारको विषयमा हामी धेरै प्रतिबद्ध भयौँ, हामीले धेरै कुराहरू उपलब्ध गराइसक्यौँ भन्दा त व्यवहारिक र प्रयोग त डरलाग्दो रहेछ नि त, होइन?
हो एकदम। यो के देखियो भने जो अगाडि आयो उसले आफ्नै सेरोफेरो मात्र हेऱ्यो, अलि परसम्म गएर उसले हेर्न सकेन। यदि हेरेको भए आज यस्तो चाहिँ नयाँ नेपाल निर्माण गर्ने क्रममा नेपालको समृद्धि कुरा अगाडि आइसकेपछि एउटा सिङ्गो मधेसी दलित प्रतिनिधि सभाको त्यो मनोनित सिटमा अब निर्वाचित भएर पनि आएन र समानुपातिकमा पनि ऊ पर्न सकेन। यो त दुर्भाग्य हो नि त त्यो समुदायको लागि त। त्यसको राज्य कहाँ?
होइन, अब त्यसको नेतृत्व त तपाईँले गर्नुभएको छ नि त।
होइन, यसको नेतृत्व म
तपाईँको पार्टी र नेतृत्वलाई डोर्याएर त्यो बस्तीसम्म त पुर्याउन सक्नुहुन्थ्यो नि।
यो कुरा हामी
त्यसमा अगुवाहरूको नि त कमजोरी त देखियो नि।
दलित आन्दोलनको हिसाबले अगाडि बढिरहँदा जब यो कुरो यहाँ अन्याय भयो है भन्ने महसुस जुन दिन भयो, म पुसको 11 गते सर्वोच्च अदालतमा रिट हाल्न पनि बाध्य भइयो।
होइन, के विषयमा तपाईँ सर्वोच्च अदालतमा रिटमा जानुभयो?
हामी 8 जना मिलेर हालेछौँ र दलितको सङ्ख्याभित्र मधेसी दलितको पनि जुन प्रतिनिधित्व हो, जुन उसको सङ्ख्या हो, त्यसलाई प्रतिनिधित्व गराउनु पर्छ। यो भएन, अन्याय भयो, यसलाई बदल गरियोस् भन्ने चाहिँ सम्मको हामी उत्प्रेषणको मुद्दा चाहिँ सर्वोच्चमा दायर गर्यौँ।
हजुर।
तर त्यो कुरो अहिले पनि विचाराधीनमा छ। निर्वाचन आयोगले वास्ता गरेन, राजनीतिक दलहरू पनि वास्ता गरेन, त्यसलाई चाहिँ हेरफेर गर्न सकेन। निर्वाचन आयोगले दलहरूलाई पत्र लेख्यो, मधेसी दलितको प्रतिनिधित्वको सन्दर्भमा चाहिँ सूचीमा पठाउनलाई गर्यो, प्राथमिकतामा राख्नु पर्यो। तर जब दलहरूले त्यहाँ अन्तिम नामावली पठाए, निर्वाचन आयोग मौन बस्यो। यसले के देखिन्छ भने अहिले पनि सरकार, राजनीतिक पार्टीहरू, सरकारका संरचनाहरू मधेसी दलितप्रति अनुदार देखिएको छ।
तपाईँहरूले त्यो मुद्दा हाल्न पनि त अलिक ढिलो गर्नुभएछ नि त। अलि अन्तिम अवस्थामा पुगिसकेपछि अब तपाईँहरूको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ, अब यता सरकारले मनोनित गर्ने पर्ने नै राजनीतिक पार्टीहरूले नियुक्त गर्नुपर्ने सबै पद अब कुनै पनि ठाउँमा प्रतिनिधित्व हुने गरी राष्ट्रिय सभा प्रतिनिधि सभामा अब ठाउँ छैन। अब यो अवस्थामा के गर्नुहुन्छ?
होइन, हामी ढिलो गरी हालेको होइन। हामीले पहिला त के देख्यौँ भने जुन सूची तयार भएका राजनीतिक दलको थियो, सुरुमा पेश गर्दाखेरिको अवस्थामा मधेसी दलितको अलिक पछि क्रम सङ्ख्याले, अनि पहाडी दलित समुदायको चाहिँ अलिक अगाडि, त्यसमा हामी त्यो धेरै बित्तिकै लबिङ गर्न सुरु गर्यौँ। अनि निर्वाचन आयोगले मधेसी दलितको हकमा यसलाई हेरफेर गर्न सक्ने चाहिँ मिल्छ भन्ने चाहिँ त्यो आशयको पत्र पनि लेख्यो। अलिकति हामी त्यहाँ चाहिँ के भने गर्ला कि भन्ने चाहिँ थियो, तर पछिल्लो
भनेपछि तपाईँहरू नेतृत्व पनि अलिक कडा तरिकाले दबाब दिन सक्नु भएको रहेछ।
होइन, हामी त कडा तरिकाले दबाब दिएर सर्वोच्चमा किन जानु पर्थ्यो? आफैले एउटा प्रतिनिधित्व गरेको पार्टीभित्र अनि त्यही पार्टीमाथि मुद्दा गर्नुपर्ने जरुरत थिएन नि त। त्यो त कडा तरिकाले प्रस्तुत भएको नि त। ओहो, अब हाम्रो लागि चाहिँ यो भएन है भन्ने चाहिँ हामी त त्यो सचेत गर्ने, त्यो परिवर्तन गर्नलाई लागेको त।
भनेपछि तपाईँको त्यो मुद्दा नेकपा एमाले विरुद्धमा पनि छ।
अच्छा,
अब के हुन्छ?
होइन, अब के हुन्छ, अहिले पनि हामी एउटा आशावादी के छ भने सर्वोच्च अदालतले दलित भित्रको जुन सङ्ख्या मधेसी दलितको छ त्यो सङ्ख्यालाई मधेसी समुदायभित्र ल्याएर जोड्नु पर्यो, यसलाई अलग गर्नु पर्यो, ताकि भोलि जुन सङ्ख्या टोटल मधेसीको आउँछ त्यो भित्रको दलित कति हो त, त्यसले आफ्नो त्यो हिसाबमा प्रतिनिधिको ग्यारेन्टी हुन सक्छ।
तर यो सँगै राखेर हुन सक्ने अवस्था देखिएन, त्यो व्यवहार त पनि देखिएन। किनभने 64 को संविधान सभाको हामी हेऱ्यौँ, त्यतिखेर पनि समानुपातिकमा मधेसी दलितको जुन अनुपातको जनसङ्ख्या हो त्यो अनुपातमा उसले प्रतिनिधित्व गर्न पाएन। 70 को संविधान सभामा पनि त्यो ढङ्गको मधेसी दलितको प्रतिनिधित्व गराइएन र त्यसको श्रृङ्खलाबद्ध तरिकाले मधेसी दलले पछि पार्दै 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 आएर अहिले प्रतिनिधि सभामा शून्य बनाइयो। त्यस कारणले राज्यको राजनीति पार्टीको जुन यसमा सोच रह्यो त्यसको चाहिँ विपक्षमा त उभिनै पर्ने अवस्था रह्यो। म एउटा राष्ट्रिय सभाको सांसद भएर, म एउटा सत्ता पक्षको सांसद भएर जे गर्छ त्यो ठिक भन्ने सक्दैन, किनभने मेरो पृष्ठभूमि र जहाँसम्म म यहाँ प्रतिनिधित्व गरेको छु एउटा मधेसी दलितकै हिसाबले चाहिँ मलाई पार्टीले ल्यायो होला, त्यही कुरो चाहिँ सोच्यो होला। र अर्को एउटा के छ भने हामी कहीँ कतै उपस्थित हुँदाखेरि हामीलाई चाहिँ दलितको नेता भन्ने चलन छ, फलाना दलितको नेता। तर एउटा ब्राह्मण समुदायको मान्छेले, एउटा क्षेत्रीय समुदायको मान्छेले उसलाई यो ब्राह्मण समुदायको नेता भन्ने कसैले भन्दैन, उसलाई चाहिँ पार्टीको नेता भन्छ, देशको नेता भन्छ। त्यस कारणले अबको त हाम्रो आन्दोलन के हो भने दलितलाई पनि ऊ पार्टीको नेता बन्न सक्छ, ऊ देशकै नेता बन्न सक्छ, त्यो तरिकाले बुझियोस् भने चाहिँ त्यो पनि एउटा हामी दबाब दिइरहेका छौँ।
अब यहाँनिर अर्को यो जुन तपाईँले दलितको नेता भन्ने विषय चाहिँ उठाउनुभयो नि, यो उठाउँदा तपाईँले अहिले पछिल्लो चरणमा हेर्दा अब समग्र दलित आन्दोलनको अगुवाको कुरा मात्रै नभएर मधेसी दलितको कुरालाई अलिकति बढी जोड दिनुभएको छ कि यसले गर्दाखेरि कतिपय मुद्दाहरूमा के देखिएला जस्तो लाग्यो भने सीमित क्षेत्रभन्दा पनि त्यसलाई समग्रतामा मुद्दा अलिकति उठाउन, माथि उठाउन मिल्दैन।
होइन, यो मुद्दा हामी उठाइरहेको छौँ, उठाउँछ पनि। तर फेरि पनि मैले एउटा कुरा के यहाँलाई जानकारी गराउँछु, यो मनसाय मेरो होइन कि पहाडी समुदायको दलितलाई चाहिँ पाखा राख्नुपर्छ भन्ने होइन। पहाडी दलितभित्र पनि यस्तो दलित पनि छन् जो राज्य भने कहाँ हो, राज्य भने के हो भने त्यो केही बुझ्न सकेका छैन। त्यस कारणले दलितभित्रको समावेशतालाई ख्याल गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। एउटालाई देखाएर अरूलाई त्यही वञ्चित गर्न त पाइँदैन नि त। जस्तो अहिले दलितभित्रको पनि
त्यही देखियो कि कतिपय आन्दोलनका नेतृत्वको समस्या नै यहाँनिर के देखियो भने एउटा सानो समुदायलाई देखायो अथवा एउटा क्षेत्रलाई देखायो, त्यो देखाएर आफू माथि पुग्ने मात्रै बाटो देखियो। त्यो समग्रताको विषय र त्योसँग सम्बन्धित विषयलाई पनि अलिकति ओझेलमा पारेको हो कि भन्ने पनि देखियो कि अहिलेसम्मको नेतृत्वको सवाल हेर्दाखेरि अहिलेसम्मको यसलाई आरोप नसम्झिनुहोस्, किनभने अहिलेसम्म हामीले जति पनि गणतन्त्र स्थापना भएपछि नै समानुपातिक अथवा आरक्षण विभिन्न विषयमा पाएका कोटाहरूमा जति पनि अगुवा नेतृत्व गर्दै आउनुभयो, उहाँहरू आएर नेतृत्वमा आएपछि हराउने र त्यसमा पनि सीमित क्षेत्रलाई बोकेर आउने र अरूलाई बिर्सने र भुल्ने र पछि विभिन्न बहानाले आफू चाहिँ अलिकति स्केप भएर भाग्ने जस्तो देखियो कि त्यो भएको भएर मैले सीमित क्षेत्रको कुरालाई अलिकति उठाइदिएको।
होइन, अहिलेसम्म होइन, अब कतिपय दलित अगुवा नेताहरू नै के देखिएको छ भने अभियान कि पार्टी, आफ्नो अधिकार सुनिश्चित गर्ने कि पार्टी कुरा मात्र बोक्ने, पार्टी कुरा मात्र बोक्दाखेरि अगाडि जान सकिन्छ कि भन्ने चाहिँ यहाँ जुन सुरुमा यहाँले कुरा गर्नुभएको थियो, आन्दोलनलाई चाहिँ छोडेर अगाडि जाने, ठाउँमा नपुग्दासम्म चाहिँ त्यो दलितको कुरालाई चाहिँ बढी महत्त्व दिने उठाउने, तर त्यो ठाउँमा पुगिसकेपछि अनि आन्दोलनलाई विश्राम गर्ने, यसले पनि कतै न कतै चाहिँ घर गरेको छ।
ठुलो भयङ्करै भयङ्करै गर्ने हो। त्यही भएर मैले जोड्न खोजेको विषय के हो भने अब दलितहरूले गैर दलित अथवा जुन जुन जसले जहाँ जहाँ विभेद गर्यो भनेर जुन किसिमको नारा लगाइएको छ नि, दलित स्वयं पीडित जनताको एउटा अवस्था के देखियो भने दलितको नेतृत्व गर्ने त्यो नेतृत्वलाई नै दबाब दिनुपर्ने, त्यसलाई पनि समात्नुपर्ने अवस्था देखिन्छ कि जस्तो लाग्यो।
किनभने अहिले
के हो यसमा, के छ तपाईँको विषय?
होइन, दलित अगुवाहरूलाई जुन हामी सर्वोच्चमा पुसको 9 गते मुद्दा हाल्यौँ, त्यो मुद्दाले पनि उहाँलाई ठुलो प्रेसर दिएको छ। यदि उहाँहरू सम्बन्धित दलभित्र राम्रो भूमिका खेलिदिएको भए त्यो मुद्दा गर्न त जरुरत थिएन नि त।
त्यो मुद्दा गरे बित्तिकै उहाँहरूले चाहिँ यसमा चाहिँ ख्याल गर्नु भएको छैन है, उहाँ आन्दोलन बिर्सनु भएको छ है भन्ने चाहिँ त्यसले पनि देखाउँछ। त्यो दबाब दिइरहेको छ उहाँहरूलाई, कतै न कतै उहाँहरूलाई त्यो कुरोलाई अप्ठ्यारो पाइरहेको होला, ओहो हामी चाहिँ गल्ती गरेकै छौँ त। अहिले हाम्रो संविधानले समावेशी कुरा गरेछ, समानुपातिक कुरो गरेछ, राज्यको सबै तह निकायमा दलित समुदायको समानुपातिक समावेशी प्रतिनिधित्व हुनेछ भनेको छ। तर अहिले यो मन्त्रीमण्डल गठन भइरहेको छ, विस्तार भइरहेको छ, खोइ दलित?
दबाब दिनु पर्यो,
त्यसकारणले यसले के देखाउँछ, हाम्रा दलित अग्रजहरूले कतै न कतै बोल्दा चाहिँ अझै हुने चिज फुत्किन्छ कि भन्ने खालको।
दुनो सजाउने प्रवृत्ति देखियो।
त्यस कारणले यो के हो भने आन्दोलन भन्दा स्वार्थ अगाडि आएको जस्तो देखिन्छ। र यो कुरो मैले भने नि, हाम्रो जुन प्रतिनिधि सभामा प्रतिनिधित्व शून्य भयो त्यो कुरो अहिले पनि पोलिरहेको छ। त्यो सुधार नहुँदासम्म आउने दिनमा त्यसको चाहिँ फरक तरिकाले
अब यो 5 वर्षमा त सकियो, अब सुधार गर्ने ठाउँ छैन यहाँ,
त्यो सक्यो। त्यही कारणले मैले भने हामी सर्वोच्चमा त्यो रिट हालेका छौँ, त्यो मुद्दा चलिरहेको छ होइन।
त्यसको अर्थै भएन, अर्थै भएन।
अब आउने दिनको निम्ति अब 5 वर्षको पछि आन्दोलन त यत्रो लामो भयो नि देशमा, एकैचोटि सबै कुरो प्राप्त भइहाल्छ भन्ने कुरो छैन।
अब 5 वर्षपछिका लागि
त्यस कारणले अझै आशावादी म के छु कि सर्वोच्च अदालतले निश्चित रूपमा दलितभित्रको सबै जात जाति समुदायको समानुपातिक, त्यो भित्रको समानुपातिक प्रतिनिधित्वलाई चाहिँ सुनिश्चित गर्ने गरी फैसला दिन्छ। र जहाँसम्म मधेसी दलित मधेसी समुदायकै सङ्ख्यामा काउन्ट गरेर त्यसको अलगै ढङ्गको चाहिँ व्याख्या गर्छ। किनभने अहिले हामी मधेसी दलित अर्को मारमा परिरहेका छौँ। मधेसी भने बित्तिकै त हामी पनि हो, तर त्यो मधेसीको नाम अवसर कसले लिइरहेछ? हाम्रो मधेसमा बस्ने त्यही बाहुन छेत्री, त्यही यादव, त्यही भुइँया, त्यो भित्र मधेसी दलित होइन। राज्य यहाँ पनि हेर्न जरुरी छ, मधेसी भनेर को अगाडि आइरहेछ त? त्यो भित्र मधेसी दलितलाई ठाउँ भएको भएन। उताबाट चाहिँ मधेसी समुदायले तिमी दलित हो त्यता जाऊ, त्यो ठाउँ त्यहाँ छ। यताबाट चाहिँ राज्यले मधेसी हो अनि यो घरकन घाटको तरिकाले मधेसी दलितमाथि व्यवहार भइरहेको छ। त्यस कारणले यसको अन्त हुन्छ, अन्त गराइन्छ। यो 5 वर्षभित्र हामी सम्भव बनाइ देखाउँछौँ। र जहाँसम्म यो जुन एउटा अब चाहे नियतवश भनौँ या भुलवश भनौँ, राजनीतिक पार्टीहरू अहिलेको सरकारले कतै त्यो कुरो चाहिँ बिराएको हो भने भोलि यसलाई चाहिँ सच्याएर अगाडि बढाउँछ भन्ने म पूर्ण विश्वस्त छु।
भनेपछि अबको तपाईँको कार्यकालमा नेपालमा जुन किसिमका अभाव, अप्ठ्यारा र पीडाहरू भोगिरहेका दलितहरू छन् नि, गरिबहरू छन्, तिनीहरूको मुहारमा एउटा बिहानको सूर्योदय हुँदाखेरि जुन किसिमको एउटा प्राकृतिक लाली देखिन्छ नि, सुन्दरता देखिन्छ, खुसी देखिन्छ नि, त्यो देखिन्छ।
स्वाभाविक रूपमा देखिन्छ त, किनभने अहिले यो सरकारले सुशासनको कुरोलाई अगाडि सारेको छ। हिजो त्यो समुदायको नाममा कार्यक्रम नगएको होइन, थुप्रो गए, तर जसको सवाल थियो उसको नेतृत्व भएन र त्यहाँ कहीँ न कहीँ त्यो चाहिँ ठाउँ रिक्त रह्यो। त्यही कारणले त्यही कुराहरू मनन गरेर र देशमा त्यस्तो धेरै ठाउँ रहे। अहिलेको हाम्रो सामान्य प्रधानमन्त्रीले अब भ्रष्टाचार निर्मूल नगरिकन देश समृद्ध बन्न सक्दैन भन्ने जुन कुरो लाउनु भएको छ, त्यो कुरोले कतै न कतै चाहिँ हाम्रो दलित समुदायलाई पनि फाइदा पुर्याउने अब सुनिश्चित देखिन्छ। किन उसको नाममा आउने जुन स्रोत थियो, बिचौलियाले जुन त्यसको उपयोग गरिरहेका थिए, त्यो कुरोको अन्त हुन्छ र जसको सवाल उसको नेतृत्व हुने गरी अब कार्यक्रम बनेपछि निश्चित रूपमा परिवर्तन हुन्छ र त्यो बेला चाहिँ दलित समुदायको मुहारमा निश्चित रूपमा चाहिँ एउटा खुसियाली हुन सक्छ।
अहिले हुन्छ भन्ने सकिँदैन, हुन सक्छ मैले भनिरहेको छु, किनभने त्यो चिज प्राप्त नभइकन त्यसको सुनिश्चितता गर्न सकिँदैन। अर्को विडम्बना छ, म यहाँलाई जानकारी गराउँ त्यो चिजको। अहिले म तत्कालै अर्थमन्त्रीलाई भेटेर त्यसको चाहिँ अन्त होस् भन्ने चाहिँ म गर्छु। म सीमा क्षेत्रमा बसिरहेको एउटा नागरिक हो। अघोषित रूपमा प्राइभेट ब्याङ्कहरूले बोर्डरदेखि 5 किलोमिटरसम्मको जग्गा धितो लिँदैन। कृषि विकास ब्याङ्कले धितो लिन्छ, तर उसको मूल्याङ्कन कम हुन्छ। उसले सोचेको व्यवसाय र लगानी गर्न खोजेको त्यो तारतम्य मिल्दैन। प्राइभेट ब्याङ्कले बोर्डरदेखि 5 किलोमिटरसम्मको जग्गा धितो नलिने भन्छ र त्यो ठाउँमा जो दलित बसिरहेको छ उसको बारेमा एकचोटि कल्पना गर्नु त अवस्था के होला। ऊ ब्याङ्कबाट ऋण पनि पाउँदैन, उसँग थोरै जग्गा हुन सक्छ, नभएको अवस्था पनि छ, भएको चाहिँ अब त्यो सदुपयोग गर्न सकिरहेको अवस्था छैन। त्यसको जीवन कस्तो होला? त्यस कारणले मैले यो कुरो तुरन्त चाहिँ अब अर्थमन्त्रीलाई यसको निर्देशन होस् र बोर्डरसम्मको जग्गालाई धितो लिने प्रक्रियामा अगाडि बढाइयोस्, एउटा त्यो कुरो। अर्को एउटा चाहिँ ठुलो चाहिँ ब्याङ्कहरूले गर्ने चाहिँ बदमासी र राज्यले नै बनाइदिएको पोलिसी, यसमा कसैको ध्यान पुगेको छैन। यो सुशासनसँग मैले कुरा आइसकेपछि एउटा व्यक्तिले ब्याङ्कबाट ऋण लिन्छ, ऊ नापी शाखामा जान्छ, टेस्ट नक्सा लिन्छ, ब्लु प्रिन्ट लिन्छ, प्लट रजिस्टर प्रमाणित गराउँछ, पैसा उसले तिर्छ, तर नापी शाखाले रसिद काट्दाखेरि ब्याङ्कको नाममा काट्छ, ब्याङ्कले तिरेको भन्ने देखिन्छ। अर्को त्यसपछि मालमा आएर जग्गा रोक्का गर्नु पर्यो या दृष्टिबन्धक गर्नु पर्यो, उसको ऋणको अनुपातमा ब्याङ्कले राजस्व, मालपोतले राजस्व लिन्छ, त्यहाँ व्यक्तिले तिरेको हुन्छ, तर ब्याङ्कको नाममा त्यो रसिद काटिएको हुन्छ, राजस्व जम्मा भएको हुन्छ। एउटा नेपाली नागरिक आफूले राज्यलाई कर तिर्दा गौरव गर्ने ठाउँ रहेन र यो देशव्यापी रूपमा छ। यसको बारेमा अहिलेसम्म कसैले कुरो उठाएन। म अस्ति एउटा चाहिँ ऋण निकाल्न गएँ र त्यो जब मैले बेहोरेँ, ओहो यो त म त अन्यायमा परेँ नि, पैसा मैले तिरिरहेको छु, तर भाउचर ब्याङ्कको नाम बने, ब्याङ्ककोबाट चाहिँ एक रुपियाँ पनि त्यहाँ गएको छैन। यसले के देख्यो भने धनीलाई धनी बनाउने, गरिबलाई गरिब बनाउने। त्यस कारण यो चिजको पनि तुरन्त सुधार हुनुपर्छ भन्ने चाहिँ म यो कुरो समय ठाउँमा अहिले पुऱ्याउने तयारीमा छु।
हुन्छ, यहाँले त्यो ठाउँमा पुर्याउनुहोस् र जुन नेतृत्वका लागि जुन विषयलाई उठाएर यहाँ अगाडि बढ्नु भएको छ त्यहाँसम्म पुग्न सक्नुहोस्। यहाँलाई शुभकामना।
हस्, धन्यवाद।
हाम्रो कार्यक्रममा आइदिनु भयो त्यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, फेरि पनि यहाँलाई धन्यवाद छ।
नयाँकलम.com को यो विशेष प्रस्तुति समृद्ध नेपालको श्रृङ्खला 2 आजलाई सकिएको छ। क्यामेरामा सागर काफ्ले सहित ऋषिराम उपाध्याय बिदा हुन चाहन्छौँ। नमस्कार।